आज 2083 वैशाख महिनाको 26 गते शनिबार। आज पनि हामीले लाली बजार, मालती मंगले, गुरु आमा र परालको आगोको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। सबैभन्दा पहिले कुरा गरौँ वैशाख 11 गतेबाट प्रदर्शनमा आएको फिल्म परालको आगोबाट। यसले बक्स अफिसमा आज 16औं दिनमा पाइला टेकेको छ। यो चलचित्र गुरुप्रसाद मैनालीको नासो संग्रहमा संग्रहित परालको आगो कथाबाट प्रेरित भएर निर्माण भएको हो। यस फिल्मका निर्माता सुशील पोखरेल रहेका छन् भने सुशील देवकोटाको पटकथा तथा संवाद लेखन रहेको छ। लक्ष्मण सुनारले निर्देशन गरेको चलचित्रमा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, ज्याक श्रेष्ठ, किशोर भण्डारी, सरिता भण्डारी, मन्जिला बानिया लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। आजको कलेक्सनको कुरा गर्नुपर्दा पाएको सोहरूमा बिहान 8देखि 10 प्रतिशतसम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 15 प्रतिशतदेखि 20 प्रतिशतसम्म देखिएको थियो भने रातिको सोहरूमा पनि 10देखि 15 प्रतिशत भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज आठौं दिन पनि 8देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त जानकारी अनुसार आज सहित 16औं दिनसम्म आइपुग्दा 3 करोड 80 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै प्रेम सोनी सुनुवारले निर्देशन गरेको चलचित्र गुरु आमा चलचित्रले किशोर किशोरी कसरी दुर्व्यसनमा फस्छन्, साथै सन्तान बिग्रिनुमा साथी सङ्गत र अभिभावकको कति जिम्मेवारी हुन्छ भन्ने विषयलाई समेट्दै फिल्मले शिक्षक, विद्यार्थी र अभिभावक बीचको सम्बन्धबारे नजिकबाट निहाल्ने कोसिस गरेको छ। चलचित्रमा मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ, टीका सानु, सुषमा थापा, सुनिल पोखरेल, ध्रुव कोइराला, उत्तम केसी, गिरिबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसको कथा तथा निर्माण स्वयं निर्देशक सुनुवारकै रहेको छ। यसले देशव्यापी 63 सो प्राप्त गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 प्रतिशतदेखि 20 प्रतिशतसम्म देखिएको थियो भने दिउँसोको सोहरूमा 40 प्रतिशतसम्म अकुपेन्सी लिएको देखिएको थियो भने साँझ र रातिको सोहरूमा पनि 20देखि 30 प्रतिशतसम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन 10देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यसै चर्चित गायक रामकृष्ण ढकालले पहिलो पटक निर्माण गरेको मालती मंगले फिल्मलाई प्रकु पाण्डेले निर्देशन गरेका हुन्। यो देशव्यापी 100 हाराहारी सो सहित प्रदर्शन भइरहेको छ। फिल्ममा विजय बराल, वर्षा राउत, म्याक्सिन पौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरेन थापा, मनसुन सापकोटा, सुषमा निरौला, अनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले एक दम्पतिको सम्बन्धमा आउने उतार चढावको कथा पेश गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 15 प्रतिशतदेखि 20 प्रतिशतसम्म देखिएको थियो भने दिउँसोको सोहरूमा 20 प्रतिशतदेखि 25 प्रतिशतसम्म देखिएको थियो। साँझ र रातिको सोहरूमा पनि 10देखि 15 प्रतिशतसम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज दोस्रो दिन पनि 15देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यता वैशाख 18 गते नै प्रदर्शन हुने भनिएको चलचित्र लाली बजार भने वादी समुदायको सङ्घर्षको कथामा आधारित रहेको छ। चलचित्रमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समैरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल, गोविन्द सुनुवार, आभा अर्याल, तारा शर्मा, रमेश वादी, सरस्वती अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। षट्कोण आर्ट्सको निर्माणमा बनेको चलचित्र मार्फत विशाल देवकोटा र प्रशंसा सुवेदीले डेब्यू गरेका हुन्। चलचित्र यम थापाले निर्देशन गरेका हुन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 15 प्रतिशतदेखि 20 प्रतिशतसम्म अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 40 प्रतिशतदेखि कति हलहरू भने हाउसफुल गरेको थियो। साँझ र रातिको सोहरूमा पनि 20देखि 30 प्रतिशतसम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज दोस्रो दिन लाली बजारले 40देखि 60 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको चार चलचित्रको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज पनि हामीले ल काठमाडौँमा हेरौँ, गुरुआमाबाट सुरु गरौँ। कस्तो त आज दोस्रो दिन गुरुआमाको। ल यतिको अलिअलि देखिएको छ 11 बजीको। त्यस पछाडि अब हेरौँ, यसमा अलिअलि देखिएको छ। अब जाउँ सिटी स्क्वायर मलमा, ल अलिअलि देखियो। अब जाउँ 4:45को, अलिअलि देखिएको छ। अब जाउँ सिभिल मलमा, सिभिल मलमा नि अलिअलि देखियो।
अब जाउँ हामी अर्को हलमा। ल यतिको देखियो त। ल अब जाउँ हामी कहाँ जाउँ भन्दाखेरि बुटवलमा जाउँ है त। ल बुटवलमा आबाट आमा, ल एउटा सो 11 बजीको छ, 11:30को अलिअलि देखियो, यी राम्रै छ है आज पनि। ल अब जाउँ नेपालगञ्जमा आबाट आमा, के अरे ल गुरु आमा अर्कोमा छ है। ल अलिअलि देखियो 2 बजीको। यतिखेर हामीले ठ्याक्कै 11 बज्ने बेलामा 10 बजेर चाहिँ 10:30तिर हामीले रेकर्ड गरिरहेको छौँ, 10 बजेर 35 मिनट भयो। ल यतिको देखिनु भनेको राम्रै हो, बिहानै हामीले गरिरहेको छौँ। दिउँसोदेखि उताको सोहरू मात्रै प्रायः छ। 3 बजीको यतिको देखिएको छ। अब जाउँ हामी इटरीमा कस्तो छ त? गुरु आमा इटरीको एउटा सो छ 4:45को। ल यतिको देखिएको छ, बिस्तारै होला। अब जाउँ अर्को वीरगन्जमा जाउँ त कस्तो छ त गुरु आमा। ल एउटा सो छ 11:45को। ल अलिअलि देखिएको छ, अहिले 10 बजेर 35 मिनट भयो। अब जाउँ हामी पोखरामा लास्ट हेरौँ गुरु आमा कस्तो छ त। ल 2:30को। ल अलिअलि देखियो है त। अब हामी जाउँ काठमाडौँमा मालती मङ्गल हेरौँ त। ल 11:45को। ल रातामै छ। अब 3:15को, 3:15को नि अलिक देखियो साँझको। 5:15को, 5:15 साँझको नि अलिअलि देखिएको छ। अब छाया सेन्टरमा मालती मङ्गले अलिअलि देखियो, ठिक ठिकै माथि छ है एडभान्स बुकिङ मालती मङ्गल। ल 11 बजीको नि त यतिको पनि देखिएको छ, 11:45को यतिको पनि देखिएको छ। अब 8:45को रातिको कसो त? ल अलिअलि भइरहेछ है। ल आज शनिबार भएर पनि खासै छैन, ठिक ठिकै मात्रै मान्नुपर्छ। अब जाउँ 5 बजीको, 5 बजीको पनि अलिअलि देखियो। अब जाउँ लबिम महलमा। अब बुटवलमा जाउँ त, बुटवलमा मालती मङ्गले। ल दुईवटा सो छ, 4:30को हेरौँ, 4:30को अलिअलि देखियो साँझको 8 बजी रातिको। ल अलिअलि प्लान देखियो। अब जाउँ नेपालगञ्जमा मालती मङ्गले। ल मालती मङ्गले दुईवटा सो छ, 12:30को हेऱ्यौँ, ठिक ठिकै छ। अब जाउँ 3:30को, 3:30को अलिअलि दुईजना टिकट काटेको छ। अब जाउँ नारायणघाटमा मालती मङ्गले। ल मालती मङ्गले 1:45को। ल 45 अलिअलि देखियो। अब 5:15को साँझको ठिक ठिकै छ। अर्को नि 5:15कै छ। ल ठिक ठिकै माथि छ है त। ल नारायणघाटमा। अब बेडताबाट जाउँ मालती मङ्गले, बेडतामा दुईवटा सो छ 11 बजीको। ल अलिअलि देखियो। 7:45को खाली छ, बिस्तारै होला। अब जाउँ बेडताबाट बाहिर दमौलीमा, दमौलीमा मालती मङ्गले, मालती मङ्गलेको 8 होइन 3 बजीको। ल 3 बजीको ठिक ठिकै छ। अब जाउँ इटरीमा मालती मङ्गले। ल इटरीमा मालती मङ्गले 10:45को, अलि देखियो है त। 2:15को, 2:15को नि अलि देखियो। 8:15को, 8:15को नि अलि देखियो है त। ल अब जाउँ हामी वीरगन्ज मालती मङ्गले। ल एउटा सो छ 12:15को, 12:15को यतिकै देखिएको छ अलिअलि। अब जाउँ पोखरा, पोखरामा मालती मङ्गले 2:15को, अलिअलि देखियो। 7:45 साँझको ठिक ठिकै छ, बिस्तारै होला, ठिक ठिकै छ। एडभान्स बुकिङ मालती मङ्गलेको छ है। ल आज शनिबार भएर पनि। ल अब हामी जाउँ। ल बवाल छ है, आमामा, ल लाली बजारको चाहिँ बवाल छ है। ल भक्तपुरमा, ल यहाँनिर रातामै छ 2 र 5को। अब अर्को हेरौँ, बिचमा चाहिँ खाली छ, बिस्तारै होला। 8 बजी रातिको। 3 बजीको हेरौँ, 3 बजीको नि यतिकै देखियो। 6:15को, 6:15को नि अलिक देखिएको छ। सिटी स्क्वायरमा हेरौँ, यहाँनिर रातामै छ है। ल 5:45। ल सिभिल मलमा, सिभिल मलमा नि रातामै छ है, यतिको राम्रै छ। अब 3:15को, 3:15को ल हाउसफुलको बाटो छ है। ल अहिले नै लु 3:15 भनेको त साँझको त हो। ल यहाँ चाहिँ खाली छ, अलिअलिमा देखियो। 5:15को खाली छ।
8:15को, 11 बजीको दरबार स्क्वायरमा लभी मलमा ल हाउसफुल, 2:45को हाउसफुल छ है। निकै राम्रो छ लाली बजारको है। ल 8 बजीको, 8 बजी अहिले देखियो। अब अर्को जाउँ, यसमा पनि राम्रै छ है। ल अब जाउँ हामी काठमाडौँ बाहिर बुटवलमा लाली बजार। ल लाली बजारको दुईवटा सो छ, 1:30को कसो छ त? ल आमा ल अहिले नै 1:30, अहिले ठ्याक्कै 11 बजेर 40 मिनट गइसक्यो है। ल यतिखेरै 2 बजीको यत्रो सो छ। अब जाउँ नारायणघाटमा मालती मङ्गले। ल तिनवटा सो छ, 12 बजीको। ल यतिकै देखियो नारायणघाटमा ठिक ठिकै छ। 4:45को, 4:45को नि अलिक देखियो। अब 6:45को साँझको खाली छ, बिस्तारै होला। अब जाउँ हामी नारायणघाटमा जाउँ लाली बजार। ल ल 11 बजीको हेरौँ, ठिक ठिक छ। 5 बजीको, 5 बजीको अलिअलि हुँदो रहेछ। ल यसमा पनि खाली छ यसमा चाहिँ। ल 8 बजीको, 8:30को। अब 11:30को अर्को हलमा जाउँ, यसमा अलिअलि देखियो। अब जाउँ अर्को 5:45मा। ल 5:45मा नि राम्रै छ है। ल साँझको। ल ठिक हो। अब जाउँ हामी यसमा हेरौँ, यसमा ठिक ठिकै छ। अर्कोमा हेरौँ, ल यसमा खाली छ, बिस्तारै होला 8 बजीको। अब जाउँ अर्को। ल 11 बजीको, यसमा पनि राम्रो छ है। ल यसमा पनि ठिक ठिकै देखियो। ल यसमा पनि राम्रै छ। 8 बजीको रातिको, यसमा पनि अलिअलि हुँदै रहेछ। ल बिर्तामोडमा चारवटा सो छ, तर निकै राम्रो छ है। तर लाली बजारको हेरौँ, यसमा दमौलीमा ल अलिअलि देखियो। 6 बजीको, 6 बजीको नि ल ठिकै देखियो। हामीले अहिले हेरेको भनेको दमौलीको। अब अर्को हेरौँ इटहरीमा लाली बजार तिनवटा सो छ, 11:30को हेरौँ, अलिअलि हुँदो रहेछ। 4:45को साँझको, ल यसमा ठिक ठिकै छ। 5:30 साँझको, यसमा अलि हुँदै बिस्तारै होला। अब जाउँ हामी वीरगन्जमा। ल लाली बजार, ल 2:30को अलिअलि हुँदो रहेछ दिउँसोको। अब जाउँ हामी पोखरामा कतिवटा सो छ लाली बजारको, दुईवटा सो रहेछ। 11:30को अलिअलि देखियो। 8:15को रातिको ठिक ठिकै छ, बिस्तारै होला। अब जाउँ हामी काठमाडौँमा परालको आगो हेर्छौँ। ल आज कस्तो छ त परालको आगो भन्दाखेरि धेरै दिन भइसक्यो। आमा परालको आगो नि मोबाइलै छ है भक्तपुरमा। ल यसमा यसमा पनि राम्रो छ। ल 7:30को, 7:30को नि अलि देखेँ रातिको नि। ल सिभिल मलमा यतिकै देखियो। अब जाउँ बुटवलमा परालको आगो। आज 16 दिन भइसक्यो प्रदर्शन भएको र पनि एडभान्स बुकिङ निकै राम्रो छ है परालको आगो। ल 2:15को नि राम्रो छ है, त्यो मान्नुपर्छ है। ल बुटवलदेखि जाउँ नेपालगञ्जमा कसो छ परालको आगो। नेपालगञ्जमा एउटा सो छ। ल यसमा खाली रहेछ, 12 बजीको हुन्छ, 12 बजी बिस्तारै होला। अब नारायणघाटमा जाउँ, नारायणघाटमा परालको आगो अझै चारवटा सो छ है। ल अहिले 11 बजेर 40 मिनट गइसक्यो। ल ठिक ठिकै छ, अलिअलि छ, राम्रै छ। यतिको 16औँ दिनमा नि यतिको हुनु, नयाँ चलचित्रहरू आएर पनि यतिको एडभान्स बुकिङ हुनु भनेको चाहिँ निकै राम्रो कुरा हो। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा सो छैन। अब जाउँ हामी दमौलीमा परालको आगो। ल 12 बजीको अलिअलि देखियो है त। ल बिस्तारै होला। अब जाउँ हामी इटहरीमा परालको आगो, इटहरीमा छैन सो। अब जाउँ वीरगन्जमा, वीरगन्जमा पनि छैन सो। पोखरामा छ कि छैन? ल पोखरा परालको आगो कतिवटा सो छ? 5:30को एउटा सो छ। ल ठिक ठिकै रहेछ। ल आज यस्तै रहेछ है त।